If A plus B plus C equals pi radian, prove that cos A by 2 plus cos B by 2 plus cos C by 2 equals 4 cos pi radian minus A by 4 into cos pi radian minus B by 4 into cos pi radian minus C by 4. Solution. Given conditions के छ? A plus B plus C equals to pi radian, that implies A plus B equals to pi radian minus C, plus C equal to उता गएपछि हुन्छ minus C. In the same way B plus C is equals to pi radian minus A, ABC मध्ये A उता गयो भने माइनस A भयो। Also A plus C is equal to pi radian minus B. Okay, अब LHS बाट सुरु गरौँ। LHS equals cos A by 2 plus cos B by 2 plus cos C by 2. यो first two terms cos C plus cos D को फर्ममा छ, यसको फर्मुला हुन्छ 2 cos C plus D by 2 into cos C minus D by 2। यो cos C plus cos D को फर्मुला हो, तर C को ठाउँमा के छ? A by 2 र D को ठाउँमा के छ? B by 2। So यो फर्ममा एप्लाई गर्दाखेरि के हुने भयो त भन्दाखेरि हुने भयो 2 cos A by 2 plus B by 2 divide by 2 into cos A by 2 minus B by 2 divide by 2 plus छँदैछ। सो अब यसलाई के गर्नु भन्दाखेरि यसलाई पनि cos C plus D या त cos C minus D को फर्ममा लानको लागि हामीले के गर्न सकिन्छ, यहाँ गर्न सकिन्छ plus cos pi radian by 2। Okay, अब किन plus cos pi radian by 2 भन्दाखेरि cos pi radian by 2 को मतलब cos 90 degree हुन्छ र cos 90 डिग्रीको भ्यालु कति हुन्छ? 0। सो प्लस 0 गर्दाखेरि चाहिँ यो सेम टर्म्स नै रहन्छ, त्यही भएर plus cos pi radian by 2। Okay, ल सो अब यो पनि के को फर्ममा गइरहेछ त भन्दाखेरि यो पनि cos C plus cos D कै फर्ममा गएर हुन्छ, तर C को ठाउँमा छ C by 2 र D को ठाउँमा छ पाई रेडियन बाई 2। सो यही फर्मुलामा आउँदाखेरि अब यो पनि के हुन्छ, यो हुन्छ 2 cos C by 2 plus pi radian by 2 divide by 2 अनि cos C by 2 minus pi radian by 2 divide by 2। Okay, further equals 2 cos। अब यसलाई सल्भ गरौँ ल, यो कस्तो हुन्छ, A by 2 plus B by 2 divide by 2। यो मेन डिभाइड साइन हो, न्युमिनेटरमा A by 2 plus B by 2 छ, डिनोमिनेटरमा 2 छ। अब न्युमिनेटरमा मात्रै हेर्ने हो भने यहाँ पनि दुईवटा फ्र्याक्सन छ, यसलाई एड गर्नुपर्ने छ। अब न्युमिनेटरको फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा पनि 2 छ अनि सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा पनि 2 छ। सो 2 र 2 को एलसिएम कति हुन्छ, यो जस्ताको जस्तै, यो जस्ताको जस्तै, यो दुईटाको एलसिएम हुन्छ 2 अनि यहाँ एलसिएम 2 भएको कारणले गर्दाखेरि यो माथि रहन्छ ए प्लस बी। ओके, अब यो माथि के आयो, A plus B divide by 2। अब यो मेन डिभाइड साइनलाई मल्टिप्लाईमा चेन्ज गरिदिने हो भने यो 2 कन्भर्ट हुन्छ 1 बाई 2 मा। So A plus B into 1, A plus B, 2 into 2 4। So सर्टकटमा हेर्ने भने के हुँदो रहेछ त भन्दाखेरि माथिको एलसिएमसँग यो तल भएको डिनोमिनेटर मल्टिप्लाई हुँदो रहेछ, राइट। सो यो भयो A plus B by 4 cos, यो गेस गरौँ के हुन्छ, सेम फर्मेटमा दुइटैको एलसिएम 2 भइहाल्यो अनि 2 टाइम्स 2 कति भयो 4, अनि यहाँ माथि रहन्छ A minus B plus 2 cos, यहाँ पनि सेम दुइटैमा एलसिएम 2 छ, ए सेम डिनोमिनेटर छ, एलसिएम 2 हुन्छ अनि 2 टाइम्स 2 कति भयो 4, यहाँ माथि छ सी प्लस पाई, जसलाई हामी पाई रेडियन प्लस सी पनि लेख्न पाइयो। त्यसै गरी यहाँ के हुन्छ, यहाँ हुने भयो, यहाँ पनि सेम दुइटैको डिनोमिनेटर 2 छ, एलसिएम 2 हुन्छ, सो 2 2 मल्टिप्लाई कति हुन कति भयो 4, यहाँ छ C minus pi, C minus pi जसलाई पाई रेडियन माइनस सी पनि लेख्न पाइयो। अब कसरी लेख्न पाइयो त, माइनस हुँदाखेरि त नआउनु पर्ने। ओके, यसलाई बुझौँ ल। अब जस्तै कसको केसमा चाहिँ के हुन्छ भन्दाखेरि कसको केसमा चाहिँ कस माइनस थिटा पनि के बराबर हुन्छ? कस थिटा हुन्छ। भनेपछि यहाँ के भयो त भन्दाखेरि यहाँ त खासमा त cos C minus pi radian by 4 हैन, यदि हामीले यो माइनस कमन लियौँ भने के हुन्छ? Pi radian minus C divide by 4। र भर्खर मैले के भने कसको नेगेटिभ थिटा चाहिँ पोजिटिभ थिटामा कन्भर्ट हुन्छ, थिटाको ठाउँमा यो एङ्गल छ, सो यो हुने भयो cos pi radian minus C by 4, यो मैले यहाँ लेखेको। ओके ओके फर्दर अब यहाँ भइहाल्यो फेरि 2 कस अब A plus B, A plus B भनेको के हो त भन्दाखेरि भर्खर कति निकालेको छ? ए प्लस बी भनेको pi radian minus C. So A plus बीको ठाउँमा के आयो? ए प्लस बीको ठाउँमा आयो pi radian minus C divide by 4 छँदैछ। Cos A minus B by 4 same as it is, 2 cos pi radian plus C divide by 4 same यहाँ आयो, यो पनि cos pi radian minus C divide by 4 यो पनि सेम भइहाल्यो। ओके, अब यहाँ के कमन छ? 2 cos pi radian minus C by 4 अनि 2 cos pi radian minus C by 4। अब यहाँ एउटा कुरा ध्यान दिनु पर्यो, यहाँनिर माथि हामीले यो एक्स्ट्रा टर्म्स एप्लाई गर्दाखेरि यस्तो तरिकाले एप्लाई गर्नु पर्यो कि केही न केही कमन आउनु पर्यो क्या। जस्तै कस पाई रेडियन बाई 2 सम्म अरू पनि एप्लाई गर्न सकिन्छ, कस पाई एप्लाई गर्न सकिन्छ, cos pi by 3 apply गर्न सकिन्छ, तर त्यसो गर्दाखेरि चाहिँ यसरी कमन आउँदैन। यस्तो तरिकाले भ्यालु एप्लाई गर्नु पर्यो कि कमन आओस्। ओके, सो फर्दर के कमन आयो? 2 cos pi radian minus C by 4 common आयो, यहाँ रह्यो cos A minus B by 4 plus cos pi radian plus C by 4। Okay, अब यहाँ अगाडि 2 cos pi radian minus C by 4 जस्ताका तस्तै। अब यो के को फर्ममा गयो त भन्दाखेरि यो फेरि यति दुईवटा terms cos C plus cos D को फर्ममा गइरहेछ। C को ठाउँमा छ A minus B by 4, D को ठाउँमा छ pi radian plus C by 4। यसको फर्मुला के हुन्छ? माथिको जस्तै फेरि यसको फर्मुला हुन्छ C plus 2 cos C plus D by 2 cos C minus D by 2। Okay, so लगाइदिउँ फर्मुला। अब के हुन्छ? यो हुन्छ 2 cos C को ठाउँमा के छ? A minus B by 4 plus D को ठाउँमा छ pi radian plus C by 4 divide by 2 into यहाँ हटेन यताबाट लेखेँ cos A minus B by 4 minus pi radian plus C by 4 divide by 2। ल, सबै प्रोडक्ट फर्ममा गयो, त्यही भएर मैले ब्राकेट हटाइदिएँ। अगाडि 2 cos pi radian minus C by 4 जस्ताका तस्तै, ए 2 र 2 मल्टिप्लाई गर्दै हुन्छ कति भयो? 4। र यो cos अगाडि जस्तै कन्सेप्टै। अब यो माथिको दुईवटा फ्र्याक्सनमा डिनोमिनेटरमा छ 4, सो एलसिएम हुन्छ 4। अब यो 4 र 2 मल्टिप्लाई हुँदा भयो 8। यहाँ माथि छ ए माइनस बी, बिचमा छ प्लस, यहाँ छ पाई प्लस सी, पाई भनेको के हो? A plus B plus C, यहाँ प्लस सी छँदैछ। ओके, इन्टु कस, यहाँ पनि के छ? यहाँ पनि यो माथिको दुईवटा फ्र्याक्सनको डिनोमिनेटरमा छ 4, सो एलसिएम आउँछ 4 अनि 4 टाइम्स 2 कति हुन्छ? 8। यसको माथि के छ? ए माइनस बी, यहाँ छ माइनस, यहाँ के छ भन्दाखेरि पाई रेडियन, पाई रेडियन भनेको कति हो? A plus B plus C, तर अगाडिको माइनस के बनाइन्छ? माइनस बी माइनस सी बनाइन्छ। यो प्लस सीलाई पनि के भयो? माइनस सी भयो। ओके, ल फर्दर यहाँ माइनस बी र प्लस बी क्यान्सल भयो, यहाँनिर के क्यान्सल भयो? यहाँ ए र माइनस ए क्यान्सल भयो। Okay, equals to 4 cos pi radian minus C by 4 छँदैछ, कस यहाँ के रह्यो? A plus A 2a plus C plus C 2c divide by 8। Cos के हुन्छ? Minus 2b minus 2c divide by 8 equals to 4 cos pi radian minus C by 4 cos, यो दुइटामा 2 कमन आयो भने 2 टाइम्स 4 कति हुन्छ? 8 क्यान्सल हुन्छ, माथि रह्यो ए प्लस सी, तल रह्यो 4। अब यहाँ कस यहाँ के हुन्छ? माइनस 2 कमन आयो भने माइनस 2 कमन आयो भने माथि रहन्छ बी प्लस सी, अनि 2 टाइम्स 4 8 क्यान्सल हुन्छ, माइनस यहाँ अगाडि छ है अब। ओके, ल माइनस कमन लिएको अन्त बी र सीबाट माइनस कमन लिएर प्लस भएको हो। Okay, equals to 4 cos pi radian minus C by 4 छँदैछ। ए प्लस सी भनेको कति हो त भन्दाखेरि ए प्लस सी भनेको पाई रेडियन माइनस बी, अगाडि हामीले कन्डिसन्सबाट निकालेको कन्डिसन्सहरू यो एउटा 4 भइहाल्यो।
अघि मैले भनेको cos minus theta cos theta बराबर हुन्छ, माइनस हटिहाल्यो, अनि बाँकी रहन्छ बी प्लस सी भनेको pi radian minus a divide by 4। Okay, अब यसलाई एरेन्ज गर्दा के हुन्छ? एरेन्ज गर्दा हुन्छ 4 कस, यो वाला टर्म सुरुमा लेखौँ, pi radian minus a by 4, अनि बी वाला term cos pi radian minus b by 4, अनि सी वाला term cos pi radian minus c by 4। That is our RHS, hence proved. Okay, यो भिडियोको लागि यति नै। कुनै कन्फ्युजन भए, अरू केही कुरा जान्ने इच्छा भए please do comment, and useful भए, अरू कसैलाई जरुरत भए प्लिज सेयर एन्ड रिपोस्ट।